माओवादीलाई आतङ्ककारी भने अमेरिकाले अहिलेसम्म राखिरहेछ, उसले भनेकै होइन नि त्यो त। आतङ्क सिर्जना गरेर जसले गरेको थियो प्रहरी प्रशासनले, त्यसको विरुद्धमा अदालतले न्याय दियो। तपाईँ अदालतले न्यायाधीशले निर्णय गरेर फिर्ता गरेछ नि, तपाईँ कसले फिर्ता कसरी हुन्छ?
त्यहाँ त सेटिङ हुन्छ नि डाक्टर साहब, भन्ने छ नि बाहिर सेटिङ हुँदैन।
त्यो हुँदैन, त्यो गलत हुन्छ। तपाईँ होइन, तपाईँ गलत कुरा सुन्नुहोस्।
पावर पैसाको खेल हुन्छ यहाँ। सुनिल शर्मा एकदम पैसावाल मान्छे।
फेरि यत्रो पैसा कहाँबाट कमायो भन्ने मान्छेलाई आरोप त्यो डाहा छ क्या।
एकदम
तर मैले उनीहरूलाई के भन्छु, इक्जाम्पल दिन्छु, विश्वमा धनी भएका 10 जनाको नाउँ हेर्नु, सबभन्दा धनीको नाउँ हेर्नु 10 जना, कसैले पनि बाउको सम्पत्तिबाट धनी भएको छैन। बुझ न केटा हो, बुझ्दैन। छानबिन गर्नलाई चिठी पठाउनु मिल्थ्यो, तर पक्रेर ल्याएर हिरासतमै राख्नुपर्छ भन्ने कुरा चाहिँ यो त रिसिपी साध्नको लागि गृहमन्त्री अथवा प्रधानमन्त्री कसैको आदेशमा यो भएको भन्ने कुरा छर्लङ्ग छ। भुटानी शरणार्थीको केस खोलेको हो भने साँच्चीकै गृहमन्त्री भयो नि, डुप्लिकेट हो भने मलाई मतलब होइन, साँच्चीकै गृहमन्त्री हो भने प्रचण्डको नाम लिएको छ नि रिजालले, अनि त्यो रिजालले लिएको आधारमा उसलाई पनि पक्राउ गर्नु भनेर आदेश गर्न सक्छौ प्रचण्डको नाउँमा?
रिजल्ट
सक्दैन। तबसम्म त्यो भए तिमी नक्कली गृहमन्त्री भन्नु पऱ्यो नि त। अहिलेको कम्प्युटरमा अदालतले उसलाई जिताइदिएकोले अथवा उसलाई उनको पक्षमा निर्णय भएकोले सरकार त अब पऱ्यो नि त, पऱ्यो क्या सरकार। प्रजातन्त्रमा गणित हेरेर मात्रै हुँदैन, कहिलेकाहीँ नैतिकता मानवता पनि हेर्नुपर्छ। मानवीय रूपमा दानवीय काम गरेको छ भने उत्तर कोरियाको शैलीमा मलाई पक्रेको भनेनन्।
भने
उत्तर कोरियाको सरकारको सिस्टम के हो त? अधिनायकवाद होइन। नेपालमा 600 किलो सुन एयरपोर्टबाट छिराएर लगेर एउटा गोदाममा राखेर निकालेर लगिसके, निकालेर लगेको एक हप्ता पछाडि त्यहाँ गएर खोज्न जान्छ प्रहरी भनेदेखि गृहमन्त्रीले के हेरेर बसे? 630 किलो सुनको खोल मात्रै भेटियो, सुन कहाँ गयो थाहा छैन, भेट्न सकेनौँ भनेदेखि त्यसै कारण नैतिकता आधारमा राजीनामा दिए हुन्छ। 100 किलो सुन पक्रेर 600 किलो सुन लुकाउनेहरूलाई सहयोग गर्नुभएको छ।
डाक्टर साहब स्वागत छ यता टिममा।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात गर्नु डाक्टर साहब, हामीले हिजै पनि कुरा गरेका थियौँ, एउटा कुरा गरियो, गर्दा गर्दै अर्को कुरा आयो। इस्युको हिसाबमा हेऱ्यो भने राजनीतिक हिसाबमा डाक्टर सुनिल शर्मा फेरि रिहा भइसके हिजो बेलुका हामीले बिहान कुरा गरेका थियौँ दर्शकलाई जानकारी दिँदाखेरि। यो जुन हजुरले दिएको कुरा जस्तै जस्तै कुरो भएको छ, वास्तवमा ठुलै इस्यु होइन रहेछ कि क्या हो भनेर बुझ्ने, अथवा डाक्टर सुनिल शर्मा किन रिहा भए, उनले रिहा भएपछि दिएका अभिव्यक्तिमा हामी कुराकानी गरौँला, यहाँबाट सुरुवात गरौँ।
नक्कली भनेको मामला धेरै ठुलो इस्यु होइन, किन उसले नक्कली होइन भनेर प्रमाण ल्याएर दिइसकेका छन्। तर त्यो प्रमाण आइसकेपछि सिआइबीले खोजबिन सुरु गरेन, एक वर्ष भयो त्यो प्रमाण दिएको। उसले आफै भनेको छ नि, मलाई 3 पटक यसमा खोजबिन गर्न बोलाउँछ, जब जब उनीहरूलाई मसँग रिस उठ्छ अनि खोजबिन गर्न बोलाउँछ, अनि त्यसले फेरि प्रमाणहरू जुट्याएर फेरि चुप लाग्छ। अब अहिले पनि प्रधानमन्त्री स्वयंले मलाई फसाएको यो गर्न लागेको भनेको छ नि त। किनभनेदेखि उनलाई त्यो 79मै गएर तपाईँले अहिले 80 छ नि त, एक वर्ष अगाडि नै त्यसको खोजबिन गरेर उसँग प्रमाण मागेर उसले प्रमाण ल्याएर जुटाएर राखिदिइसकेपछि अनि उसले त्यसलाई त्यो चुप लगाएर बसेको थियो सिआइबी। अब अहिले चाहिँ के भयो भनेदेखि संसदमै अनसन बस्ने भयो। संसदमा अनसन बसेपछि त राजीनामा दिनुपर्ने हुन्छ नि त। जस्तै यो त के भने तपाईँले हेर्नुभयो भने गोविन्द केसी छ नि, डाक्टर गोविन्द केसी, गोविन्द केसी एक्लैले बाहिर अनसन बस्दाखेरि त सरकार थर्र थर्र हुन्छ भने सुनिल शर्मा, डाक्टर सुनिल शर्मा त संसदभित्रै अनसन बसिदिन्छु भनेपछि त विश्वले के हेर्छ?
एकदम
विश्वको सरकार थर्र भएर अनिखेर यसको कमजोरी के छ खोज खोज भन्दाखेरि कमजोरी त केही छैन हजुर, अस्ति पोहोर सालदेखि मुद्दा पेन्डिङ छ, उनले प्रमाण त दिइसक्यो, प्रमाण दिए पनि लगेर थुनिदिइराख्न, अलिकति हल्ला गर्नु पऱ्यो नि, यहाँको सोसियल मिडियामा हल्ला गरिदिनु भइहाल्यो।
वास्तवमै थर्र भएको हो सरकार।
एक दुईवटा बाह्र भाइहरू त फेरि कुद्छ नि त त्यहाँनिर, बाह्र भाइ भन्ने मध्ये एक दुईवटा त फेरि ए ऊ यस्तो हो उस्तो हो भनेर कुद्छ नि त। उसले आफैले भनेको छ म पहिले साइकल के रिक्सा हाँकेर आएको भनेर होइन भनेको नि त। फेरि यत्रो पैसा कहाँबाट कमायो भन्ने मान्छेलाई आरोप त्यो डाहा छ क्या।
एकदम
तर मैले उनीहरूलाई के भन्छु, इक्जाम्पल दिन्छु, विश्वमा धनी भएका 10 जनाको नाउँ हेर्नु, सबभन्दा धनीको नाउँ हेर्नु 10 जना, कसैले पनि बाउको सम्पत्तिबाट धनी भएको छैन। बुझ न केटा हो, बुझ्दैन
त्यो हुनसक्छ सुनिल शर्मा पनि, तर यहाँ स्रोत कहाँबाट आयो भन्ने कुरा हुन्छ क्या नेपालमा।
किनभने उसले कमाउन सक्दैन। त्यही त स्रोत कसरी, स्रोत कहाँबाट आयो त भन्दाखेरि स्रोत आउँदाखेरि त उसले त सबभन्दा बढी ट्याक्स बुझाएको छ नि त। पैसा सबभन्दा अहिले 5 वर्ष लगातार भनेन, 5 वर्ष लगातार स्वास्थ्य र शिक्षा क्षेत्रमा काम गर्ने संस्थामध्ये सबैभन्दा बढी ट्याक्स बुझाएको भनेर ट्याक्स असुल गर्ने कार्यालय सरकारी निकायले उसलाई सिल दिइरहेछ, पुरस्कार दिए, प्रमाणपत्र दिइरहेछ, ट्याक्स बुझाएको छ त सबैभन्दा बढी फेरि नेपालभरिमै। अनि भने कहाँबाट स्रोत आयो भन्छन् मान्छेले, कमाउन जान्दैनन्। हेर्नुहोस्, अर्को एउटा कुरौटीहरूको देश न हो यो।
अर्काको डाहा गर्ने हो। तर हिजो निस्किने बित्तिकै उनले गृहमन्त्रीलाई आतङ्ककारीदेखि लिएर सारा भने, योभन्दा अगाडि लन्ठु भनेर त अर्थमन्त्रीलाई भनेको थिए।
उनले सुन्नु न, माओवादीलाई आतङ्ककारी भने अमेरिकाले अहिलेसम्म राखिरहेछ, उसले भनेकै होइन नि त्यो त।
अब त
तपाईँले काङ्ग्रेसको सरकार हुँदा गिरिजाप्रसाद कोइरालाले आतङ्कवादी भनेर मन्त्री परिषद निर्णय गराएको होइन, हो कि होइन भन्नुहोस् त।
एकदम।
अनि उसले भनेको कसरी, उसले पहिलोपल्ट उसले भनेको र पत्ता लगायो भन्नु, माओवादीलाई आतङ्कवादी भनेर त पहिलेदेखि अरूले भन्दै आएको छन्।
तर शान्ति प्रक्रिया भइसकेपछि त एउटा कुरा हुनुपर्ने नि त, अब पनि आतङ्ककारी भन्ने।
इतिहास चरित्र सुन्न, त चरित्र त देखाइदिएन नि त। तपाईँले हेर्नु भने चरित्र किन देखाइदिएन भन्ने तपाईँले हेर्नुभयो भने शान्ति प्रक्रियामा आइसकेपछि हिन्दू धर्मको त्यो उसको काशी के अरे काशी यादव ऊ भन्ने काशी भन्ने मान्छेलाई एउटालाई मार, तिवारी भन्ने मान्छेलाई त्यो वीरगन्जमा मारेन, अहिले आएछ नि प्रभु शाहले गर्नलाई त्यो। अनि त्यो चाहिँ के आतङ्कवादी क्रियाकलाप भएको नि त, प्रभु शाहले गरे गरेन त भिन्दै कुरा, आरोप त त्यहाँ लगाइरहेछन्। तर अदालतले निर्णय गर्नु म विजय मिश्रले यसले हो भन्दा मिलेन, तर त्यहाँ उसको त हत्या भएको छ नि, अनि माओवादीले गरायो भन्ने आरोप लाग्छ नि। माओवादीसँग भएको हतियारहरू डिस्पोज नगरेको बमहरू अहिले पनि कता कता पश्चिमतिर पड्केर बच्चाहरू मरेको घटनाहरू आएको छ छैन? अनि त्यो चाहिँ के हो त? आफूले बिछाएको आफै निकालेर लगेर छैन रहेछन्। भनेपछि के हो भनेदेखि अनि त्यो आधारमा हेर्ने भने उनले आतङ्ककारी परिवेश कि मान्छे मार्ने पछि आतङ्क मचाउने पनि हुन्छ नि त कहिलेकाहीँ त। आतङ्क मचाए किन भन्दाखेरि अहिले 3 पटक आइसकेको छ, यिनी यहाँ बस्छु भन्दैछन्। अनि अरू उहाँ भन्नु तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनु पर्ने अहिले बेलामा, ओम्नीको यति प्रकरणको उठाउनु पर्ने बेलामा गृहमन्त्री के गर्दैछ भनेदेखि त्यो एमालेसँग बार्गेनिङ गरेर त्यहाँ टिक्नको लागि अरू अरू कुराहरू उठाएर फेमस हुन खोज्दैछन् भने। तर सुनिल शर्माको यो केसमा तपाईँले मैले पहिले तपाईँलाई भनेको थिएँ, किनभने कुनै ठाउँमा रेकर्ड माग्दाखेरि त्यहाँ त कार्यालय सहायकलाई खोज्न पठाउँछ क्या, अधिकृतले गएर खोज्दैन। तपाईँ अब कुनै पनि अफिस जानुहोस् न, मालपोतमै जानुहोस् भने ए यो फाइल ल्याउ त भन्यो भने हाकिम गएर फाइल लिन जाँदैन, त्यहाँ कार्यालय सबभन्दा तल्लो सभाको जुन कर्मचारी हुन्छ त्यसलाई अराउँछन्, तपाईँ ल्याउ त भनेर अराउँछन्।
तर 24 घन्टा पनि नबित्ती राखेर निकाल्नु भनेको यो ज्वाइँ पाले जस्तो किसिममा निकालियो क्या सुनिल शर्मा। यो एउटा नक्कली सर्टिफिकेटको आँच आयो उहाँलाई, जीवनभर आँच लाग्दियो।
त फेरि तपाईँले फेरि बुझ्नु भएन, त्यो गलत हो, त्यो गलत हो। सुन्नुहोस् न, आतङ्कवादी किन भनेको कुरा यहाँबाट आउँछ कुरा तपाईँले, किनभने अदालतले आतङ्क सिर्जना गरेर जसले गरेको थियो प्रहरी प्रशासनले, त्यसको विरुद्धमा अदालतले न्याय दियो। अदालत भगवान के अरे भगवान्को रूपमा त्यहाँ आयो, किन अदालतले त कागज हेऱ्यो नि, त्यहाँ के अरे गृहमन्त्रीको अधिनायकवाद हेरेन, त्यहाँ सिआइबीको अधिनायकवाद हेरेन, त्यहाँनिर गृहमन्त्रीको प्रभावले सरकारी वकिल कार्यालयले सरकारले वकिल लेखेको दस्तावेजलाई उसले हेरेन। उसले के हेऱ्यो भन्दाखेरि मान्छे भाग्ने अवस्था आयो भने र उसले प्रमाण नष्ट गर्ने अवस्था आयो भने मात्रै थुन्न पाइन्छ भनेर लेखेको रहेछ क्या। दुईवटा तपाईँलाई फेरि दोहोऱ्याएर भन्छ नि त, मानिस बाहिर निक्लिँदा भाग्यो भने अथवा उसले प्रमाण नष्ट गर्छ भन्ने लाग्यो भने अदालतले उसलाई हिरासतमै राखेर कारवाही गर्नु भन्दो रहेछ। यदि ऊ भाग्दैन भन्ने अदालतलाई विश्वास भयो, यदि ऊले गरेर प्रमाण नष्ट हुँदैन भन्ने विश्वास भयो भने अदालतले मुद्दा त खारिज गरेको छैन नि, अब उसले त बाहिरै राखेर सुरु गर्नु, प्रक्रिया सुरु गर्नु भनेको मतलब के भने त्यो उसको आइएससीको रेकर्ड इन्डियामा छ, इन्डियाको गभर्मेन्टले सुनिल शर्माले भनेर चेन्ज गर्ने होइन नि त, उसले ध्वस्त गर्न सक्छ त सक्दैन नि त, उसले त्यो मिटाउनु पनि सक्दैनन् किन ऊ नेपाली हुन्, त्यहाँ इन्डियामा पढेको कुरा छ, त्यसरी त उसले प्रमाण नष्ट गर्ने त कुरै आएन। दोस्रो कुरा उनी भाग्छन् कि भन्ने कुरा हो, तिमीले 3 पटक मुद्दा चलाइसकेको रहेछ यो त, 2-3 वर्ष अगाडि चलाइरहेको छ, खोइ भागेको छैन नि त, सांसद भएर जितेको छन् भने भाग्ने त होइन रहेछ नि त, भाग्ने भए त्यतिखेर भागिहाल्थ्यो, डुप्लिकेट भएको भए त पहिलोपल्ट चढाउँदै भाग्थे। भनेपछि उनी भागेका छैन, त्यसरी भाग्दैन, फेरि पनि भाग्दैनन् भन्नु नजिर भयो। यो मुद्दा पहिलेदेखि नचलेर पहिलोपल्ट आजै हिजै चलेको भए भाग्छ कि भन्ने डरले त्यो एउटा लजिक दिन सक्थ्यो सरकारी वकिलले अथवा सिआइबीले दिन सक्थ्यो, तर त्यो उनीहरूले दिएको त्यो लजिकलाई उनीहरूकै दस्तावेजले काट्यो। किनभने 1 वर्ष अगाडि सुनिल शर्माले आफ्नो स्पष्टीकरणसहित दिएको निवेदनमा त्यसको के अरे सुनवाई नगरिकन प्रक्रिया अगाडि नबढाएर थन्काएर राखेको रहेछ नि सिआइबीले। कहिले कहिले यसलाई अप्ठ्यारो पर्छ त्यतिखेर मात्रै प्रयोग गर्नुमा राखेको जस्तो भयो नि त। भनेपछि राजनीतिक शक्तिले दबाब दिँदाखेरि प्वाँ गर्दाखेरि दाब्दाखेरि के अरे रिक्साको हर्न प्वाँ गरेर बज्छ नि, त्यो दाब्दाखेरि हर्न दाब्दाखेरि हुन्छ नि एउटा, यसो दाब्दाखेरि प्वाँ गरेर बल्छ नि। भनेपछि यसपालि सिआइबीले यो केसमा चाहिँ फेरि सुनिल शर्माको केसमा चाहिँ छानबिन गर्नलाई चिठी पठाउनु मिल्थ्यो, तर पक्रेर ल्याएर हिरासतमै राख्नुपर्छ भन्ने कुरा चाहिँ यो त रिसिपी साध्नको लागि गृहमन्त्री अथवा प्रधानमन्त्री कसैको आदेशमा यो भएको भन्ने कुरा छर्लङ्ग छ। मैले तपाईँलाई पहिले भनेको थिएँ, किनभनेदेखि
अर्थमन्त्रीले चाहिँ यिनले आरोप लगाएको थियो नि त लन्ठु भनेर, थिएन र?
होइन, अब सुन्नुहोस् न, शब्द प्रयोग गर्ने त कहिलेकाहीँ बच्चादेखि सिकेर आएको शब्दहरू प्रयोग गर्ने नै हो मान्छेहरूले। उहाँ पहिले रिक्सा हाँक्नुहुन्थ्यो
डक्टर जस्तो व्यक्तिले त्यो किसिमको भाषा अलिकति अपाच्यता लागेको थियो।
होइन। शब्द लन्ठुको शब्द के हो त भन्दाखेरि लन्ठु भन्ने शब्दको अर्थ तपाईँले कसरी भन्छ?
होइन, अर्थमन्त्री जस्तो व्यक्ति वास्तवमा डाक्टर
अनि तपाईँ लन्ठु भन्ने शब्दको अर्थ हेर्नुहोस् त, भनेको काम नगर्ने अथवा जुन काम गर्नुपर्छ त्यो नगरेर अरू अरू गरिहिँड्ने अथवा काम।
तर अर्थमन्त्रीले त आरोप लाग्यो नि त, स्वास्थ्य बिमामा मैले कर सम्बन्धीको काम नगरेकोले मलाई यस्तो आरोप लाग्यो उहाँले भनेको थियो नि त।
एउटा कुरो तपाईँलाई बताइदिउँ, अर्थमन्त्रीको त्यो लगाएको मैले हेरेँ, स्वास्थ्य बिमाको लागि सबैलाई दिने भनेको छैन होइन, उसले पनि पहिले गरेको उनीहरूलाई उनको 48 करोड रुपियाँ पैसा दिएको थिएन। 48 करोड रुपियाँ भन्दा बढी है, अझ 48 हो कि 54 कति करोड हो होइन, कम्तीमा 48 करोड पैसा उनको त्यो स्वास्थ्य बिमासँग सम्बन्धित उसले दाबी गरेको पाउनु पर्ने, किन उनलाई के अरे नोबेललाई दियो स्वीकृति, तपाईँ गरिदिनु तपाईँलाई हामी पैसा दिन्छौँ भनेर। उसले पैसा 3-3 महिना एक एक महिनामा दिनुपर्ने हो, एक वर्ष हुँदा पनि पैसा दिएको छैन। हेर्नुहोस् है बिचरा, त्यो पैसा आउँछ र तलब खुवाउँछु भनेर बसिरहेको छन् उनीहरू कर्मचारीलाई होइन। तर पैसै सरकारले दिन्छ, सरकारको पैसा चाहिँ फ्रिज हुन्छ फेरि हेर्नु किन दिँदैन भने यहाँ मलाई कमिसन चाहियो, जेमा पनि कमिसन चाहियो, चरिए खाने मुसिए खाने भएर यो बर्बाद भएको के। अनि त्यसो भएपछि अब त्यो कमिसन नदिने भयो यसले भनेपछि अनि उनीहरू रोकिदिए। भनेपछि के कारणले रोके त अर्थमन्त्रीले? रोक्ने अधिकार अर्थमन्त्रीलाई हो त, जसलाई मन सन्कीलाई एउटा रोकिदिने अर्कोलाई दिने भन्यो भने सबैलाई बराबर दिनुपर्छ हो त, सबैलाई बराबर हुनु परेन र सबैले गर्नु सक्ने सबैलाई दिनु पऱ्यो नि त, अथवा दिएको पेमेन्ट त गरिदिनु पऱ्यो नि त।
सबैले बराबर हुनु पर्यो त्यो त।
तपाईँलाई थाहा छैन त्यही दुर्गा प्रसाईहरूले त्यही नोबेल कलेजले एकपल्ट यहाँनिर दरबार मार्गमा पत्रकार सम्मेलन दुईपल्ट गरेर हाम्रो पैसा दिएन, पैसा दिलाइ पाउन तर हामी त्यो उचारै गर्दैनौँ भन्ने खालको पत्रकार सम्मेलन गरेर निरीह भएको थिएन नि त। त्यो कुरा त म पनि एकपल्ट हेर्न गएको थिएँ। के देखिन्छ भनेदेखि यसपालि सुनिल शर्मालाई थुन्दाखेरि सिआइबीको क्रेज पनि घट्न बाध्य भएको, घट्यो। बिचरा सिआइबीलाई हामी धेरै मान्दछौँ, फसेको किन फस्छ उसले त ल्याउनु खोज्यो, सरकारको आदेश मान्यो, यो मुद्दा चला भनेर दियो।
सिआइबी फस्यो यसमा अथवा?
ऋषि धमलालाई मुद्दा चला जस्तो हो अहिले। हेर्नुहोस्, एकताका यही प्रचण्डज्यूले ऋषि धमलालाई फसाउनु पर्यो भन्ने एङ्गलबाट कुरा गरेर के हुनसक्छ भनेर एउटा इन्सपेक्टरलाई तराईको ठेकदार बनाएर जनतान्त्रिकले मलाई धेरै दुःख दियो भनेर ऋषि धमलाको त्यो के रिपोर्ट्स क्लब भन्ने अफिस पुतली सडकमा थियो, त्यहाँनिर त्यो ठेकदार पैसा लिएर सुटकेसमा बोकेर गएर पैसा देखाएर फेरि इन्सपेक्टर है फेरि त्यो मान्छे त्यो प्रचण्डको निर्देशनमा के अब भन्नुहोस् न, अब ऋषि धमलाले के गरे थाहा छैन। अब ऋषि धमलासँग इगो साध्नको लागि उनलाई पक्रिने क्रममा त्यहाँ त्यत्रो प्रपञ्च भयो, अनि त्यो पैसा लगेर बुझाउने पनि त्यही पुलिस, अनि पक्रिने पनि त्यही पुलिस गरेर देशान्तर साप्ताहिकको अफिसमा गएर पक्राउ पऱ्यो। त्यतिखेर ऋषि धमला पछि फेरि के के प्रमाण जुटाएर पक्राउ पऱ्यो कि अब गिर्जाको फेभर छ, सुजाताको फेभर छ, त्यही भएर अलि बढी प्रमाण भएपछि पक्राउनु सजिलो हुन्छ नि त्यसलाई।
तर डाक्टर सुनिल शर्माको इस्युमा त हिजो काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमै कुरा उठ्यो,
सेम त्यही हो, सुन्नु न, जसरी प्लानिङ गरेर ऋषि धमलालाई फसाइएको थियो त्यसको त मलाई एदेखि जेडसम्म थाहा छ त्यो घटनाहरू। हेर्नुहोस्,
मैले सरकारी ढल्ने स्थिति आएकोले गर्दा यो शर्मालाई चाहिँ फिर्ता गरियो भन्ने किसिमको एनालाइसिस छ।
होइन होइन, तपाईँ अदालतले न्यायाधीशले निर्णय गरेर फिर्ता गरेछ नि, तपाईँ कसले फिर्ता कसरी हुन्छ?
त्यहाँ त सेटिङ हुन्छ नि डाक्टर साहब भन्ने छ नि बाहिर सेटिङ हुँदैन, पावर पैसाको खेल हुन्छ यहाँ।
त्यो हुँदैन, त्यो गलत हुन्छ। तपाईँ होइन, तपाईँ गलत कुरा सुन्नुहोस्।
सुनिल शर्मा एकदम पैसावाल मान्छे।
त्यसो भए त तपाईँले हेर्नुभयो भने पैसावाला मान्छे भनेर त्यहाँ पैसा कहिले खाएको तपाईँ देख्नु, त्यसो भन्नु पाइँदैन। त्यहाँ लजिक छ नि त, 3 वर्षदेखि उसलाई मुद्दा चलिरहेछ, सिआइबीले नै पहिलेदेखि कारबाही नचलाएर पेन्डिङ गरेर राखिदिएको रहेछ, उसले प्रमाणहरू दिएको पनि त्यहाँनिर खियो कि के भयो, अब त्यो कपडा के अरे त्यो अरूहरूको मुसाले खाइदियो भन्ने बेला आउँदैन, फेरि हरायो भन्ने बेला आउँदैन। उसको प्रमाणहरूको बारेमा चाहिँ सिआइबी नबोल्ने, उसले पेस गरेको नबोल्ने, हामीले इन्डियाबाट मागे यस्तो आयो भनेर मिल्छ, उसले ल्याएर दिएको चाहिँ बोल्नु परेन भने किन एकपक्षीय बोलेर मिडियालाई भ्रम सिर्जना गरेर जुन किसिमले त्यो गर्यो, अदालतलाई धन्यवाद दिनुहोस्। कम्तीमा 3 पटकसम्म उसको मुद्दा भइरहेको, उसले दिएको जवाफ पनि तपाईँले खोजबिन नगरेकोले उनी भाग्ने सम्भावना पनि नभएको र प्रमाण नष्ट गर्ने सम्भावना उनलाई चाहिँ बाहिर राखेर कारवाही अगाडि बढाउनु भनेर लेखिदिएको न हो अदालतले। मुद्दा त क्यान्सल भएको छैन नि, त्यसै तपाईँले यसमा सेटिङ मिलेको होइन। तर यो घटना पछाडि अब संसद खुल्यो भने हेर्नुहोस् है, काङ्ग्रेसका आधा मान्छे र एमालेका पुरै अब एकपट्टि लागेर यो गृहमन्त्री राजीनामा चाहिँ माग्छन्, तर गृहमन्त्री पनि अति भयो क्या। मैले पहिले पनि गृहमन्त्रीलाई पनि मैले भन्दाखेरि गृहमन्त्री राजीनामा दिए हुन्थ्यो भन्छ नि त।
होइन, जनताको मन जितेका छ नि अहिले गृहमन्त्री।
के को जित्छन् म जनता होइन, तपाईँ जनता होइन।
तपाईँ एकजना नजितेर भएन नि।
ल अहिले भन्दा उसले के चाहिँ गरेर ल भन्दा एउटा पनि घटना देखाउँछ, एउटा पनि
भुटानी शरणार्थीदेखि उनले चाहिँ यत्रो फाइल खोलेर
भट्टा अमेरिकाले नभने खोल्ने नै थिएनन्। भुटानी शरणार्थीको केस खोलेको हो भने हेर्नुहोस् है, अब शब्द त म पुर्याएको नगर्नु फेरि रिसाउलान्। तपाईँ गृहमन्त्री हो भने साँच्चीकै गृहमन्त्री भयो नि, डुप्लिकेट हो भने मलाई मतलब छैन, साँच्चीकै गृहमन्त्री हो भने प्रचण्डको नाम लिएको छ नि कसले? प्रचण्डको नाम कसले लिएको छ?
रिजाल
रिजालले। अनि त्यो रिजालले लिएको आधारमा उसलाई पनि पक्राउ गर्नु भनेर आदेश गर्न सक्छौ प्रचण्डको नाउँमा? सक्दैन। तबसम्म त्यो तिमी नक्कली गृहमन्त्री भन्नु पऱ्यो नि त।
तपाईँले भनेको छ वाह हो जनताले कसरी भयो फेरि?
तर यतिको काम इतिहासमै अहिलेसम्म पहिलोपल्ट भएको, बालकृष्ण खाँड लगायतका व्यक्तिहरूलाई अनुसन्धानमा ल्याएको छ।
होइन, त्यो भएन, आंशिक मात्रै, मध्यान्तरसम्म मात्रै भयो क्या, फिल्म पुरा आएन नि त। बालकृष्ण खाँडा उसले पक्रेको हो।
कसले पक्र्यो? यहाँको प्रहरी गृह मन्त्रालयको नेतृत्वमा पक्रियो।
सुन्नुहोस्, बालकृष्ण खाँडलाई त्यो जुन मान्छे सचिवहरूले दिएको बयान छ नि, त्यो बयानको आधारमा पक्रेको। हेर्नुहोस्, तपाईँ कुरा छोड्नुहोस्, यिनीहरूलाई उसँग रिसिभ भएर पक्रेको होइन नि त, उसले गल्ती गरेर चाहिँ पक्रेको न। त्यतिखेर त जस्तै तपाईँले हेर्नुभयो भने तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ नि आर्जुलाई किन पक्रेन मान्छे हल्ला गर्छन्, तर आर्जुको बारेमा अदालतमा कसैले बयान दिएको देख्नु भएको छ?
हो, हल्ला गर्छ,
प्रमाण छ तपाईँसँग?
प्रतिवेदनमा आएन।
प्रतिवेदन होइन, मान्छेको बयान बोलेकै छैन नि। प्रतिवेदनमा आउने प्रतिवेदन त पुलिसले दिँदा पुलिसले धरपकड गर्यो अरे, पुलिस आर्जुसँग मिल्यो रे भनेर दिँदा लेखेन अरे भन्नु होला, तर अदालतले बयान गरिरहेछ त। अदालत कसैको बयानमा देख्नुभयो त? अनि त्यत्तिकै आर्जु आर्जु भनेर कराएर हुन्छ जनताले। त्यसैले मैले भनेको तपाईँलाई, जबसम्म प्रहरीको पनि प्रमाण मान्छेले मान्दैन त, जबसम्म अदालतमा गइसकेपछि अलि अथेन्टिक। अझ प्रहरीलाई त प्रहरीसँग मलाई दबाब दिएर गएर पनि मान्छे चेन्ज गर्छन्, तर अदालतमा पनि बरु प्रचण्डको कुरा आयो, बरु केपी ओलीको पिएको कुरा आयो, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा, तर आर्जुको कुरा कहीँ आएन, मन्जु खाँडको कुरा पनि कहीँ आएन। त्यत्तिकै यो मान्छेहरूले कुरौटीहरूले गफ मात्रै गरेका रहेछन् भने त प्रमाणित भयो।
त्यसै अब डाक्टर सुनिल शर्मा भविष्यका मन्त्री हुन्।
अब यसो सुनिल शर्माको
अब त्यो लाइनमा पुगे, अब जेलबाट निस्क्यो नि त।
होइन, एउटा कुरा छ नि, अस्ति पनि मन्त्री हुन खोजेको थियो, काङ्ग्रेसको लिस्टमा उनलाई मन्त्री बनाउनुपर्छ भन्ने प्रयास पनि त्यहाँ भएको थियो, उनले पनि नखाएको यतिखेर। अहिले तपाईँ यति विचार गर्नुहोस् है, उनको नाउँ पनि आएको थियो। मन्त्री हुन योग्य छैनन् भन्ने होइन, उनी मन्त्री हुन योग्य पनि छन्, तर मन्त्री मात्रै होइन, उनलाई त उनको त त्योभन्दा पनि उनको के अरे उनले जुन किसिमले तपाईँले हेर्नुहोस् त्यो नोबेल कलेजमा नोबेलमा उनको क्षेत्रको मान्छेलाई त त्यहाँनिर एकदम सहुलियत फ्री नै हुन्छ उपचार। हेर्नुहोस् है, नेउपानेहरूको वहाँनिर 50% लेस गरेर उपचार गरिदिन्छन् हेर्नुहोस्। अनि अरू गाउँ गाउँमा धेरै शिविरहरू सञ्चालन गर्ने कुन के अरे अस्पताल हो भने त्यही नोबेलको नाउँ आउँछ हेर्नुहोस्, धेरै शिविरहरू सञ्चालन गरेर। यी सबै हेर्दाखेरि उनी आफू दुःख साथ जीवन बिताएर आएकोले दुखीहरूप्रतिको भावनात्मक सम्बन्ध उसले गर्छन्, त्यसले उसले गरिदिरहेछन्। अब तर तपाईँहरू के गर्छन्, पैसा धेरै कमायो भने डाहा गर्ने, मान्छे नेपालीहरूले आफू कमाउनु नजान्ने अनि अर्काको कमाउमा दुःख के अरे उ गर्ने, आफू कमाउन नजान्ने अरूले कमाएको कुरामा उसले व्हाइट मनीबाट गरिरहेको कारोबार छ नि त। त के तपाईँले भन्नु पऱ्यो त्यहाँनिर यो ब्ल्याक मनी हालेको भनेर देखाउनु पऱ्यो, कहीँ त प्रमाण छैन, देखाएको छैन त। अनि त्यसो त्यस बिनासितै उनलाई आरोप लगाउनुभन्दा बरु म त के देखेको छु भनेदेखि अब यो अहिलेको कम्प्युटरमा अदालतले उसलाई जिताइदिएकोले अथवा उनलाई उनको पक्षमा निर्णय भएकोले सरकार त अब पऱ्यो नि त, पऱ्यो क्या सरकार पऱ्यो, प्रचण्ड परेको हो कि गिरीमा दुइटा मात्रै एउटा कोही न कोही परेको हो, पऱ्यो तिमीहरू त्यसरी राजीनामा देऊ।
त्यसो भए सरकार ढल्छ अब
ढल्ने कुरा त हेर्नु, ढल्ने कुरा त अङ्गगणित छ नि त, संसदीय व्यवस्थामा कोरम पुऱ्याउनु पऱ्यो। यहाँ त नैतिकताको कुरा आइसक्यो नि। प्रजातन्त्रमा गणित हेरेर मात्रै हुँदैन, कहिलेकाहीँ नैतिकता मानवता पनि हेर्नुपर्छ। मानवीय रूपमा दानवीय काम गरेको छ भने उत्तर कोरियाको शैलीमा मलाई पक्रेको भनेनन्।
भने
उत्तर कोरियाको सरकारको सिस्टम के हो त? अधिनायकवाद होइन?
त्यही अवस्था भयो यहाँ। त्यसो भएदेखि
देखेँ त्यही त, म I'm the state भन्ने किसिमले गृहमन्त्रीले कुरा गरे जस्तो लाग्यो नि त तपाईँलाई। मैले तपाईँलाई भने ल गृहमन्त्रीज्यू तपाईँले नै गरेको हो भन्ने लाग्छ भने टार र कोटलाई पनि म पक्रिन्छु भन्नुभयो, तर तपाईँले माफी माग्नुभयो, माफी माग्न हार्नुभयो नि तपाईँ त।
एकदम टङ स्लिप भयो भने
तपाईँले त त्यो तपाईँले टङसिल भन्नुभयो, हामीलाई त लागेको थियो ल अब टार पनि पक्रिन्छन् कोट पनि पक्रिन्छन्, किनभनेदेखि त्यही भुटानी शरणार्थीमा टारको कुरा पनि आएको थियो, किनभनेदेखि त्यो रिजालले भनेको थियो, अनि कोर्टको कुरा पनि आएको थियो, किन पिएको नाउँ भनिदिएको त्यहाँनिर।
त्यो पनि
अब तपाईँले पक्रिनु होला भनेर त माफी पो माग्नु, अनि किन माफी माग्ने कि राजीनामा दिने कुरा आयो कि हामीले त भन्ने त्यही हो नि त। त्यहाँ अङ्गगढी पुऱ्याएर तपाईँ त्यहाँ गएर गफ गर्नु होला, चुट्नु होला, एक घन्टा बोल्न पाउनु होला अङ्गगढी पुऱ्याएर। तर नैतिकताको आधारमा जब तपाईँले कोट र टारलाई तपाईँले बोल्दाखेरि शब्द बोल्दाखेरि माफी माग्नुभयो, यहाँबाट तपाईँको हार भयो एउटा। सुन तस्करीमा तपाईँले सुन तस्करी पक्रिदिए अरे, अन्तिम ट्याक्सी पक्रिदिएलाई के को पक्रिदियो भन्ने,
बिचमा कहीँ त्यस्तो पक्रा भएन।
7 भन्नु 600 किलो जति लग्यो त्यहाँ लगेको खोल मात्रै भेटाउने मान्छे के गर्ने खेर गृहमन्त्री? नेपालमा 600 किलो सुन एयरपोर्टबाट छिराएर लगेर एउटा गोदाममा राखेर निकालेर लगिसके, निकालेर लगेको एक हप्ता पछाडि त्यहाँ गएर खोज्न जान्छ प्रहरी भनेदेखि गृहमन्त्रीले के हेरेर बसे? त्यही आधारमा पनि त्यो लगेको आधारमा पनि गृहमन्त्री राजीनामा दिनुपर्छ। एउटा 600 किलो 630 त त्यही रेकर्डमा छ सरकारी रेकर्डमा, 630 किलो सुनको खोल मात्रै भेटियो, सुन कहाँ गयो थाहा छैन, भेट्न सकेनौँ भनेदेखि त्यसै कारण नैतिकता आधारमा राजीनामा दिए हुन्छ। त्यसैले तपाईँहरूले मैले सुन पक्रिएँ भनेर पोज दिनुहुन्छ भनेदेखि त्यो पोज चाहिँ फिल्ममा देखाउन मिल्छ, नाटकमा। रियालिटी व्यवहारमा के भने तपाईँहरू पराजय भोगिसक्नु भएको छ। तपाईँहरूले 100 किलो सुन पक्रेर 600 किलो सुन लुकाउनेहरूलाई सहयोग गर्नुभएको छ।
प्रचण्डले भन्थे नि त फिल्म सुरु भएकै छैन, यो कास्टिङ हो भन्थे, फिल्म कहिले सुरु हुन्छ त यो?
जुन दिन प्रचण्डले राजीनामा दिनुपर्छ नि त्यहाँ फिल्म इन्डिङ हुन्छ नि। तपाईँले यसो हो क्या, फिल्म भनेर मान्छेलाई त्यो के भने आम संसारको पोलिटिकल कम्युनिकेसन भन्ने हुन्छ क्या उसमा। पोलिटिकल कम्युनिकेसनमा के हुन्छ भने कसरी मान्छेहरूलाई आफूले गरेको कुरा राम्रो देखाएर आफ्नो वाहवाही लिने, भित्रभित्र चाहिँ मल्खु खाइरहने, मल्खु खाइरहने, त्यो टेक्निकमा प्रचण्डज्यू लाग्नुभएको मैले देखेँ। प्रचण्डज्यूले के गर्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने बिचरा जाब सुनिल शर्मालाई थुन्न लगाउनु खोजेर के चाहिँ गर्नु खोज्यो, अस्ति नै ऋषि धमलालाई थुन्न लगाउनु खोजेर प्रपञ्च नाटक रचेको जस्तो। अझ म भन्छु कृष्णबहादुर महरालाई जुन के अरे एउटा केसमा लेडिज केसमा फसाएको थियो, त्यो पनि डिजाइन हो। त्यो त्यस्तो डिजाइन पनि गर्नुहुन्छ, डिजाइन गरेर मान्छेलाई फसाउनुहुन्छ। धेरै यस्तो डिजाइनहरू बनिरहेछ। मलाई लाग्छ कथा बनाएर एकपल्ट तपाईँलाई थाहा छ शालिग्रामको केसमा कथा बनाएर रवि लामिछानेलाई पनि गरेको थियो, शालिग्राम स्वयंलाई कथा बनाएर खतम बनाइदिए। धेरै यस्तो छ। मैले एउटा के थाहा, नेपालमा 15-20 वटा कथा यस्तो बनाइएको छ। सबैभन्दा राम्रो कथा चाहिँ रातदरो हत्याकाण्ड हो है। कथा बनाइदिने अनि त्यो कथा अनुसार काम गर्न खर्च गर्ने र यहाँनिर सिलिमरो बनाइदिने, त्यो कथाकै पात्र एउटा कथा 10वटा 20वटा कथामध्ये एउटा कथा हिजो सुनिल शर्माको केस हो कथा बनाएको। यो कथाको डिजाइनर परिकल्पनाकार प्रचण्ड हुन् भनेर त उनले सुनिल शर्माले भनिसके, मैले भन्नै पर्दैन।
प्रचण्डले त अहिले जुन जातीयता कुरा बहुमतको ल्याउने कुराले गरिरहेछन् नि, प्रचण्ड कुन अवस्थामा बोल्दैछन् अथवा के हो प्रधानमन्त्रीको हैसियतमा डाक्टर साहब?
होइन, उनीहरूले जातीय आधार 2053 सालकै कुरा हो नि त। 2053 सालमै माओवादीले जातीय सङ्गठनहरू खोलेर अनि देशभरि क्याप्चर गर्न सकिन्छ भनेर रणनीति बनाएर मधेसी जनगण फोरम खोल्ने, अरू लिम्बुवान खुम्बानी खोल्ने, त्यो 53 साल त्यसको माइन्युट गरेको निर्णयको मसँग टाइप गरेको उही छ, कागजै छ मसँग, हेर्नुहोस् है, 53 सालमै गरेको। त्यसले उनीहरूले अब यसो सोचेको कि जातीय कुरा उचाल दिएर अनि मान्छेहरू आउँछन् भनेर गर्न खोजेको राम्रै हो, तर आफ्नो उसले त जातीय कुरा कहाँसम्म लाने, लग्दै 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 यतिसम्म नलानुहोस् कि गोरु घटना जस्तो फेरि होस्, गोरु हत्याकाण्ड जस्तो फेरि होस् भन्ने नगर्नुहोस्। किन विश्वमा भएका 115वटा युद्धमध्ये 102वटा युद्ध त जातीय कारणले भएको छ। अनि त्यो जातीय कारणले युद्ध गराएर अमेरिका ऊ अरू ठुलो देशहरू त्यहाँ चाहिँ रजाइ गर्ने, तपाईँ पनि अब यहाँ जातीय द्वन्द्व गराएर सत्तामा टिकिरहने भन्ने कुरा गर्नुहुन्छ भने त यो तपाईँको के भने फेरि त्यो काइते पारा हो क्या, यसलाई काइते पारा भन्छन् क्या, सिस्टममा जान खोज्नु भएन। अब त त्यहाँनिर जातीय धार्मिक द्वन्द्व गराएर के गराउन खोजेको तपाईँले त शान्तिवाद बुद्धको मलाई लाग्छ उनको बस्ने कोठाको पछाडिपट्टि यता ठुलो बुद्धको राखेको देखेको थिएँ मैले त्यो इन्टरभ्यू लिएको मान्छेले हेर्दाखेरि। अब त्यहाँ बुद्धतिर यसो हेर्दै रिसलाई शान्त गर्दै भन्छु भनेको फेरि रिस आउनु थालेछ उहाँलाई। रिस नल्याउनुहोस् प्रचण्डज्यू, तपाईँले धेरै राम्रो काम गर्नु, हामीले तुलना गर्दा अरू प्रधानमन्त्रीहरूभन्दा तपाईँ राम्रो भन्छौँ होइन, मैले भनिरहेको छु नि त अहिले पनि अरू प्रधानमन्त्रीहरूभन्दा तपाईँ राम्रो हो, तपाईँले गर्न खोजेको राम्रो हो, तर सतीले चराएको देश हो, तपाईँलाई पनि गर्न दिँदैनन्, तपाईँले गर्न सक्नु भएको छैन।
अहिले पनि भनिन्छ
किनभनेदेखि तपाईँले हेर्नुहोस् त गिरिबन्धु टी एस्टेटको बारेमा तपाईँले खोल्नै सक्नु भएन अहिलेसम्म, गफ मात्रै दिनुभयो होइन।
त्यो किन सकेन कुराकानी किन सकेन त?
नारी कमजोर भएर आफ्नो नारी हुनु पऱ्यो नि, ढाडमा टेकेर टाउकोमा हान्ने भनेर भने, तर केपी ओलीलाई चाहिँ ढाडमा टेकेर टाउकोमा हान्न सकेनन्। केपी ओली पनि अब हामीले भन्छ नि कहिलेकाहीँ सर्प हररा सर्प भयो अब मारिहाल्नु भन्ने भयो, केपी ओली हररा परेनन्, बैरी करेत भयो पो यता लड्डु गरेर मार्नु भनेको केपी ओली पनि गोमन सर्पै परेछन्। त्यो पनि अब त्यो काला नाग भन्ने भन्छ नि मान्छेहरूले, परेपछि त्यो कुनै बेला डस दिन्छ भनेर डरले ऊ चाहिँ पर परै पर परै बसिरहेछन् प्रचण्ड।
तर अझै पनि गृहमन्त्रीको स्पष्टीकरण आए,
अब हररा सर्प जस्तो उस जस्तो भएको सुनिल शर्मा अर्को को को आफ्नै ऊ हुन्छ नि पक्रियो नि त्यहाँ यताउता हेऱ्यो भने, तर काला नागलाई त पक्रिनु सकेको छैन।
तर डाक्टर साहब जस्तै गृहमन्त्रीको स्पष्टीकरण आएपछि त्यसको कुराकानी सुन्दा हामी संसद अवरोध गर्ने अथवा सुचारू गर्ने निर्णय गर्ने भन्दा भन्दै दुईपटक संसद अवरोध भइसक्यो। त्यसपछि पनि एमाले के चाहन्छ यो सुनकाण्डमा?
अनि गृहमन्त्रीले दिएको के त, गृहमन्त्रीले केटाकेटी खेला जस्तो गरे हो उसलाई, एमालेलाई। गृहमन्त्रीले त त्यहाँनिर राजीनामा दिन्छन् अथवा आयोग गठन गर्छन् भन्नु भन्नु त तिमीहरूले यसरी माग्ने हो, ट्युसन पढाइरहेछ क्या त्यहाँ बसेर। नारायण काजी श्रेष्ठ जो 10 वर्ष जनयुद्धको नेता पनि होइन, पछि चैते माओवादी हो क्या माओवादीभित्र, पछि माओवादी सत्ता शान्तिवार्तामा आइसकेपछि उनीहरू प्रवेश गरेका चैते माओवादीहरूले सिङ्गो माओवादीको मल्खु खाएर हुन्छ।
त्यो त एमालेलाई उसले ट्युसन पढाएर हुन्छ, एमालेलाई ट्युसन पढाउने हैसियत पनि उनको छैन। एमाले भित्रको महेश बस्नेतको हैसियतमा हुने खालको व्यवहार कुरा गरेर क्या त्यहाँ आज
तर उच्च स्तरीय छानबिन समितिको आवश्यकता किन चाहियो त डाक्टर साहब?
त्यत्रो मान्छे सुन्नु न, तपाईँले माओवादीले कति भोट ल्याएको छ भने त अहिले संसदमा कति कति समानुपातिकको टोटल भोट कति 35 लाख ल्याएको होइन, 34-35 लाख, 34-35 लाख भोट दिनेहरूको मियोले मागिरहेको छ, त्यसमा पनि के राज होला, त्यो पावर छ नि त।
आवश्यकता हो र मेन कुरा त अनुसन्धानै हो।
म विजय मिश्रले मागेँ भने ए यसलाई पक्रेर थुन्ने भन्न सक्छ गृहमन्त्रीले, तर एमाले पार्टीले मागेको छ, लुरुक्क पर्छ। कुकुरले बिरालो के गर्छ, कहिलेकाहीँ के अलिक डर भयो भने पुच्छर लुकाएर जान्छ अरे क्या, पुच्छर लुकाइदियो भने त्यसलाई कारवाही अर्को कुकुरले भुक्दैन अरे क्या। अब यहाँनिर के छ तपाईँले हेर्नुहोस् त, गृहमन्त्रीज्यूले त्यहाँ भनेको कुरा सुन्नुहोस् त, के भन्नुहुन्छ, मैले सुन पक्रेँ, त्यो रवि लामिछानेले भन्नुभयो उहीँ गोदाममै गएर पक्रेको अलिक थप सबै भेटिन्थ्यो नि भन्दाखेरि 33 किलो सुन हराएकोले एक तोला पनि भेटिएन अरे, ल हेर्नुहोस् है। अनि 33 किलो हराएकोले यो पनि बाटोमा मार्देलान् अथवा बाटोमा के अप्ठ्यारो अर्को दुर्घटना होला भनेर त्यो सुरक्षाको लागि ल नेपाल सरकारले सुनका तस्करहरूसँग डराएर लुकेर पक्रिनु पर्ने स्थिति भयो अनि यस्तो लाछी गृहमन्त्री भयो नि। त्यसो भए
लासी के भन्थ्यो?
लाछी भएन नि त भन्नु न तपाईँले। त्यहाँबाट गोदाम के रवि लामिछाने के भन्छ, गोदामसम्म पिछा गरेको भए सबै 700 केजी नै पक्रिन्थ्यो नि भन्ने उनको तर्क, त्यहाँसम्म गयो भने मार्देलान् भन्ने डर गृहमन्त्रीलाई। भनेपछि नेपालको सरकार लाछी सरकार भयो नि त। कस्तो तर्क त्यो हेर्नु, त्यो तर्क भने के हो भन्दाखेरि त्यो तर्क काइते तर्क भयो क्या। त्यो तर्क के हुनु पर्थ्यो भनेदेखि मैले भनेको थिएँ नि अन्तिम ट्याक्सी पक्रेको छ अनि अरू ट्याक्सी पक्रिनु भयो भने त्यही भएर त पक्रेको भन्छ नि, ठ्याक्कै मिल्यो क्या तर्क। उनको तर्कमा कुनै दमै छैन। मरिन्छ भन्ने डरले अथवा त्यो भाग्लान् भन्ने डरले ती पक्रेको अरे। त्यसो भए ती भित्र 10 दिन अगाडि थाहा पाएको कुरा भित्र गएर किन नपक्रेको भन्नुहोस् तपाईँ, तर्क दिनुहोस् न। कति एउटा लेम्यानले पनि भन्छ तिमीलाई मरिन्छ भन्ने डरले तिमीले ती सिनेमामा पक्र्यो भनेर भन्दाखेरि 10 दिन अगाडि जानकारी पाएको भनेर जुन भन्सारको हात किन भन्छ, त्यसो भन्सारैभित्र किन पक्रेनौ?
भनिन्छ।
भन्सारैभित्र त त्यो जान्थेन गोली बोकेर त ऊ त भन्सारभित्र नपक्रिने कारण के हो? तिमीलाई सहयोगीले मात्रै पक्रिन्थ्यो, अरू सबैलाई सप्लाई गर्नु थियो। सेटिङ 10 दिन अगाडिदेखिको। अनि सेटिङ गर्ने तिमी अनि रवि लामिछानेलाई बेकुफ बनाएर त्यहाँ मार्देला भन्ने डर भयो, त्यही भएर हामी चाहिँ पिछा लगेर नगएको भनेर भन्छन् त। हेर्नुहोस् त, दुधको साँची बिरालो भयो जस्तो गरेर। त्यस पछाडि त्यो सुनेपछि त मैले के भने, ए त्यसो भए सुन केसमा पनि तिमी पनि भागीदार रहेछौ।
भरिया समाएको छ मालिक खोइ भनिरहेको छ नि त यसमा।
उसले होला मालिक त्यसो भए कि यसरी डिफेन्स गर्दछन्। रवि लामिछानेले भनेको तर्कमा जुन किसिमले डिफेन्स गरे, अथवा भनौँ न 10 दिन अगाडि थाहा पाएको कुरा सिनेमामा किन निक्लिनु दिनु पर्थ्यो, भित्रै पक्रिनु पर्ने हो कि होइन?
होइन, रवि यता भने त जो संसद अवरुद्ध भएको समयमा हामी तलब लिँदैन भनेर घोषणा गरिसक्यो रविले, अरू पार्टीले गर्न सक्छ
त्यो पैसाको कुरा नगर्नु अब त्यहाँ त, त्यो त आर्थिक कुरा हो, त्यसरी हामीलाई मतलब छैन। पैसा त यहाँ त के छ भने तपाईँले सुनको कुरा गर्यो भने सुनको तर्क कुरा हो, त्यो पैसा लिने नलिने त्यो तपाईँले त्यही त्यसमा फेरि तपाईँले त्यो कुरा गर्नुहुन्छ भने त गृहमन्त्रीले तलब आफूले खालि लिँदैन नि त।
होइन, त्यसैको लागि
गृहमन्त्री जो छ सांसदको तलब उसले सामाजिक काममा लगाउँछ भने उसले भनिसकेको छ नि त। त्यसो गृहमन्त्री त्यो त ऊभन्दा कति ठुलो कति ठुलो, उसले त अहिले भत्ता लिन्न भन्ने, गृहमन्त्री तलबै लिन्न भनेको छ। त्यसो भए गृहमन्त्री कति माथि भयो कति माथि, हेर्नुहोस् फेरि विषय अनुसार उसले भनेको तपाईँले त्यो विषय उठाइरहनुहोस् नि, म भत्ता लिन्न भनेर गृहमन्त्रीले तलबै लिन्न भनेको छन्, उसले भत्ताको कुरा गर्छ, रविले ठुलो कुरा गरेको भन्ने कुरा आइहाल्छ नि त। उसले घोषणा गरेको छ नि, तपाईँले त्यो त हेर्नु इतिहास बिर्सि, एक वर्ष मान्छे बिर्सिन्छन् यहाँ कुरो, उसले त पहिलेदेखि भनेको कुरा बिर्सिन्छन्। अब यो के छ भने हो, त्यही भएर म भन्छु गृहमन्त्रीज्यू तपाईँको धेरै राम्रो छवि छ समाजमा, तर तपाईँ यो गिजुलिएको जुन अहिलेको रणनीति छ त्यसभित्र तपाईँ पसेर तपाईँ बदनाम हुँदै हुनुहुन्छ। तपाईँले नैतिकता देखाएर राजीनामा दिनुभयो भने तपाईँ भोलि पर्सि प्रधानमन्त्रीको लागि एकदम सशक्त दावेदार हो। तर तपाईँ हुँदाहुँदै यो पक्राउ परेको 100 किलो सुन पनि पित्तलमा परिणत भयो भने, 100 किलो होइन रहेछ 50 किलो रहेछ भन्ने परिणत भयो भने तपाईँमाथि ठुलो कलङ्क लाग्छ। यो हुन पनि सक्छ है, फेरि बेकार के ठेगान छैन नेपालमा।
होइन, अर्को गृहमन्त्री आउँदा पनि यतिको के गर्लान् र भन्ने कुरा छ नि त मान्छेमा। गृहमन्त्री त अर्को आउँदा पनि यतिको के गर्लान् र भन्ने पनि छ नि मान्छेमा।
के भयो होइन, अर्को आउन कति तपाईँले हेर्नुभयो भने उसले त गरेको के, तपाईँले फेरि त्यही भन्नु, तपाईँले मैले गरेको भन्छन् 700 किलोमा 100 किलो सुन्दाखेरि के गरेको भने 700 किलो आउँदैछ भनेर 10 दिन थाहा अगाडि थाहा पाउने, अनि पक्रिने बेला 100, गृहमन्त्री प्रधानमन्त्री चुप भनेपछि के गर् गृहमन्त्री प्रधानमन्त्री? हेर्नुहोस् है। दोस्रो कुरा क्यान्टोनमेन्टको तपाईँले हेर्नुभयो भने तपाईँले अहिले उठिरहेको कुराहरू यति ओम्नी प्रकरण उठायो भने चाहिँ उठाउँदैनन्, कहाँ लगेर उठायो त, सुनिल शर्मालाई कसरी फसाउन सकिन्छ भनेर अनि सर्टिफिकेटको कुरातिर गयो।
होइन, बाबुराम भट्टराईले भन्दैछ नि म यो ललिता निवास प्रकरणमा बयान दिन तयार छु, तर ललित लडाकु शिविर र क्यान्टोनमेन्टको फाइल खोलौँ भन्नु थाल्यो बाबुरामले। फेरि तर भन्छन् बाबुराम
होइन, त्यही त हो तपाईँले भने छानबिन गर्ने। त्यतिदेखि अब पहिलेदेखि उनले प्रधानमन्त्री हुँदा किन छानबिन गरेनन् त? बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त छानबिन किन गरेनन् त? कुरा गरेर हुन्छ, सबै पालामा गरेको छ।
अहिले भन्दैछ नि त उनले।
हेर्नु, बाबुराम भट्टराई पनि कमजोर छन्, प्रचण्ड पनि कमजोर छन्, सबै प्रधानमन्त्रीहरूमा केही न केही अवगुणहरू छ। तर म फेरि लास्टमा के भन्छु भने तपाईँले जति सक्नुभयो त्यति गरिदिनु भयो क्या देशको लागि। तर अब नसक्ने काम उसले कसरी गर्छन्? नेपालको निर्वाचन प्रणाली नै यस्तो छ जसले गर्दाखेरि पैसा कमिसन खाएर चुनाव खर्च गर्नुपर्ने छ। निर्वाचन प्रणाली चेन्ज गरिदेऊ न, यति पैसा मान्छेले कमाउनै पर्दैन, पार्टीले राख्नै पर्दैन, विदेशीसँग चन्दा लिनु पर्दैन चुनावमा, अनि विदेशीले भनेको मान्नु पर्दैन। यहाँ त विदेशीले चुनाव पैसा दिन्छन्, यो काम गर यो काम गर भनेर उसले एउटा बाँदरले के गर्यो, एउटालाई भटमास राख्नु दिएको थियो अरे क्या। अनि बाँदर भटमास राख्नु दिएको थियो अरे, भटमास कहिले 2 वर्ष अगाडि राख्नु दिएको, खाएर सकिसक्यो पनि। अनि फेरि बाँदरलाई यो के यसो नगर न भन्छ बाँदरले त मान्छे, ले मेरो भटमास भन्छ अरे क्या त्यसले त्यतिखेर। अनि फेरि फेरि कसो काम दियो भने त्यो मान्नुपर्ने थियो। बेला बेलामा बाँदरले ले मेरो भटमास भनेर भन्छ अरे क्या। त्यस्तै अमेरिका, भारत, चाइनाले पार्टीहरूले यति चन्दा दिएको छ, यति चन्दा लिएको छ, केही गर्नु है ले मेरो त्यो भन्न थाल्छ, म कुरा खोलिदिउँ, तँलाई हातमा पैसा दिएको मैले सबै भिडियो दिएर राखेको छु भन्यो भने त बराबर छ। त्यसैले हाम्रो ती नेताहरू जसले विदेशसँग घुस खाए, बक्सिस खाए, तिनीहरू विदेशको विरुद्धमा बोल्न सक्दैनन्। त्यसैले उनीहरूको जति थियो उनीहरूले जति आफ्नो हैसियतले गरे। अब उनीहरूलाई हामी धेरै गाली नगरौँ, तपाईँहरू रेस्ट गर्नुहोस्, युवाहरूलाई जिम्मा लगाउनुहोस्, जसलाई त्यो युवाहरूलाई नैतिकता सिकाउनुहोस्, राष्ट्रियता सिकाउनुहोस् र विदेशीको इसारामा नहिँड्ने गरी बाचा गर्न लाउनुहोस्।
बाचा गर्नु।
विशेष जब जति दिन हामी विदेशी इसारामा हिँड्छौँ त्यति दिन हामी गाँजा खेती पनि गर्न पाउँदैनौँ। हेर्नुहोस् है, हामी यहाँ मलको फ्याक्ट्री खोल्न पाउँदैनौँ, हामीले बिजुली बाध्य भएर विदेशीलाई उत्पादन गरेर दिनुपर्ने हुन्छ, नत्र किन्दै किन्दैन भारतले, होइन? यो सबै कुराहरूले गर्दा तरकारी खेतीहरू पनि हाम्रो तरकारी उतैबाट ल्याउनुपर्छ, धान पनि उतैबाट ल्याउनुपर्छ, हाम्रो उसले किनिदिँदैन। किन भन्दाखेरि हामी उनीहरूको गुलाम जस्तै बसिरहेछौँ। त्यसैले विद्रोह गर्नको लागि नयाँ जेनेरेसनलाई सत्ता सुम्पिनुहोस् अथवा नयाँ ट्रिकबाट सत्ता लानुहोस्। जुन नयाँ ट्रिक हुन्छ सत्ताको मोडल, त्यसमा विदेशीको हस्तक्षेप नहोस्। अनि हामीले मैले भने गाँजा खेती मात्रै गर्न दिने भने अहिले नेपाल यतै उर्वर भूमि हो, विश्वमा गएका 20 लाख मान्छे त फर्केर आइहाल्छन् तुरुन्तै, आफ्नो ठाउँमा काम गर्छन्, त्यहाँबाट पैसा कमाउँछन्, आनन्द घर परिवारसँग बस्छन्, देश स्वर्ग हुन्छ। तर जुन कुराले देशलाई स्वर्ग बनाउँछ त्यो कुरा यहाँ उत्पादन गर्दैन। जस्तै मिनरल वाटर उत्पादन गरेर विश्वको खाडी मुलुकमा लाने हो भने यहाँको दुध र पानी है खाडी मुलुकहरू 10वटा देशहरूमा, 5वटा देशहरूमा एग्रिमेन्ट गरेर ल तिमीहरू लगानी गर, यहाँको म्यान पावर हाम्रो हुन्छ, तिमीहरू लैजाऊ, त्यहाँबाट हामीलाई इन्कम देऊ भन्ने भन्यो भने उनीहरूले खर्बौँ लगानी गरेर यहाँ दुधको फ्याक्ट्री पनि ठुल्ठुलो खोल्छन् र पानीको फ्याक्ट्री पनि ठुल्ठुलो खोलेर सबै लान्छन् उतातिर। हेर्नुहोस् है, तर के छ, त्यो गर्न दिँदैन। कसले? जसले हामीलाई गरिब बनाएर हाम्रो युवाहरूलाई, युवा रूपी मौरीहरूलाई प्रत्येक दिन बोइङमा भुर्र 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 उडाएर आफ्नो देशमा कामदार बनाउन, नोकर बनाउन, कुल्ली बनाउन, बहादुर बनाउन लानुपर्ने छ। अनि त्यसो भएपछि हामी चाहिँ त्यसैको फेरि दास भएर उसैको बयान गर्छौँ, अह भन्छौँ। यो चाहिँ के हो त देश? त्यसैले अलिकति फरक ढङ्गले हेर्नुहोस्। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू होइन भने तपाईँ छोडिदिनुहोस्, युवालाई जिम्मा लाउनुहोस्, तर त्यस्तो युवालाई जिम्मा नलाउनुहोस् जुन रामबहादुर थापाको छोरा अथवा अर्को के अरे यो कसका छोराहरू छन् त अहिले बुवाका,
छन् छोराहरू।
टोपबहादुरको छोरा, अर्को यो आएर अहिले भर्खर सुन केसमा आएको छ महराको छोरा, यस्ता छोराहरूको चाहिँ फेरि जिम्मा लगाएर चाहिँ काम छैन।
त्यसो भए डाक्टर साहब, जस्तै प्रतिक्रिया स्वरूप आएका बालन शाहले कपनमा गएर जुन खोला खोलेर खोलालाई आफ्नै बाटो लाने हिसाबमा गर्दैछन् हिजोबाट सहमति भएर, बालन एउटा केही गर्न खोजेकै मान्छे हुन् मनदेखि?
सत्यको जित भएको त तपाईँ जुन दिन एक दिन अगाडिदेखि कत्रो हुल गर्थ्यो, काट्छु र मार्छु गरेर त्यहाँको मान्छेहरू त सोध्थ्यो कि म यो ठेक्का सबै मैले लिएको छु, त्यो कहिलेको मान्छे हो त्यो बालेन भनेर भन्थ्यो होइन। बालेन भन्ने मान्छेलाई हामीले मानेको होइन नि, उसको पदले गरेको गरिमा जुन बचाएको त्यो त हो नि, होइन भन्नु त। बालेन व्यक्ति भनेको होइन नि त, ऊ त अहिले मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको। त्यस कारणले गर्दाखेरि उनले गरेको कामहरू हामी वास गर्दैछौँ र एउटा स्वतन्त्र मान्छेले पनि यस्तो काम गर्न सक्छ। त्यो त्यसको अनुसन्धान भइरहेको छ, बुझिरहेको छ मान्छेले, विश्वको मिडियाहरूले उसलाई कभर पुरस्कार पनि दिइसकेको छ विश्वमा, उसले पुरस्कृत भइसक्यो। यस्तो अवस्थामा उनले जुन कदम चालेका छन्, नेपालको जसरी कुनै ठाउँको पुनर्जागरण गर्ने भन्छ नि, नेपालको पनि पुनर्भौतिक रूपमा जुन अस्तव्यस्त भएको छ नि, भौतिक पूर्वाधार खडा गरेर अस्तव्यस्त भएर खोलाहरू नै विलय भएको छ नि, प्रकृतिलाई आफ्नो बाटोमा हिँड्न दिनुपर्छ भन्ने जुन स्वयंसिद्ध सिद्धान्त हो नि, युनिभर्सल ट्रुथ भन्छ क्या त्यसलाई हामीहरू। सूर्य पूर्वबाट उदाउँछ भने जस्तै प्रकृतिलाई आफ्नो बाटोमा हिँड्न दिनुपर्छ भन्ने कुरामा, प्रकृतिलाई आफ्नो बाटोमा हिँड्न दिनुपर्छ भन्ने कुरामा बालेनले त्यसलाई मूलथिन मानेर सबै खोलाहरूको निकास गर्दैछन्। यसो भयो भने नेपालको त खोलै खोलाभित्र भयो भने के हुन्छ भने, तपाईँ थाहा छ सबभन्दा पहिले बस्ती विश्वमा कहाँ बसेको थियो? पहिले पनि मान्छेहरू कहाँ बस्यो भने जहाँ खोला छ, जहाँ नदी छ, त्यसको किनारमा बस्तीको विकास भएको छ। काठमाडौँ भ्याली पनि यो खोलै खोलाको त्यो किनारो भएकोले यहाँको बस्तीको विकास भएको। जुन ठाउँमा खोला छैन नजिकमा त्यहाँ बस्तीको विकास हुँदैन। तर अब हामीले के चाहिँ बस्ती यति विकास गरेको छ कि खोला नै पुर्न थालिसक्यो। तर त्यो खोलाले पुर्दा के हो, यहाँ विपदहरू आइपऱ्यो मान्छेहरूलाई, मान्छे मरिरहेछन्, भित्र कहाँ गयो नालामा थाहा छैन, होइन? त्यो त कम्तीमा निकास हुनु पऱ्यो नि। जसरी बाटो 4 फिटे बाटोलाई 20 फिटे बनाउँदैछ, त्यसै गरी खोलाको पनि आफ्नो धार।
अब सबैको आशाका केन्द्र भएको बालेन शाह जुन काठमाडौँलाई स्मार्ट सिटी बनाउने हिसाबमा यो हिसाबमा एउटा घर लडाएर खोला भनेर यो होला त, यो वे कस्तो वे हो भन्ने कुरा।
होइन, काठमाडौँलाई स्मार्ट सिटी भन्दा पनि काठमाडौँलाई सांस्कृतिक सहर बनाउन खोजेको। सांस्कृतिक सहरमा प्रकृतिलाई सम्मान गरिन्छ। सांस्कृतिक सहरमा कला, रीतिरिवाज, परम्परा, चाडपर्व हुन्छ, उत्सवहरू, यसलाई सम्मान गरिन्छ, यसलाई उजागर गरिन्छ, यसलाई प्रचार प्रसार गरिन्छ। सांस्कृतिक सहरमा स्थानीय भाषा भाषी वेशभूषाहरूको खानपिनको पनि प्रचार प्रसार गरिन्छ है। त्यही भएर त्यो सांस्कृतिक सहर उसले के भने भक्तपुर जस्तो बनाउँछु भने नि त, काठमाडौँ भक्तपुर जस्तो बनाउँछु भने मात्रै काठमाडौँलाई म तपाईँले हङकङ जस्तो बनाउँछु भनेन नि उसले, होइन? त्यसले गर्दा के देखिन्छ भने यो प्रकृति प्रेमी, संस्कृति प्रेमी र राष्ट्रियता प्रेमी तिनवटा विषयको सङ्गम स्थल त्रिवेणी हुन्छ नि, त्रिवेणी। त्यो त्रिवेणी चाहिँ को गुण उनीसँग, उनी प्रकृति प्रेमी पनि छन्, सांस्कृतिक प्रेमी पनि छन्, राष्ट्रियता पनि, तिनटैलाई उनले विकास काम गरिरहेछन्। तपाईँले सीताको जन्मको कुरा गर्दाखेरि कति उसले उठायो नि त, त्यो राष्ट्रियताको प्रेमी भयो। संस्कृति प्रेमी हेर्नुहोस्, पर्व चाडपर्वमा गएर उसले कति राम्रो गर्छन्, त्यो भयो, होइन? त्यस पछाडि प्रकृति प्रेमी भनेको खोला नाला पुरानो जुन छ त्यो धारमा उसलाई आउनु दिनुपर्छ भन्ने हो। तिनटै कुराले गर्दा हेर्नुहोस्, प्रकृति प्रेमी सडकको छेउछाउमा फुल रोपेर कति गजबको बनाइदिएका छन्। ती सबै कुरा पर्यावरणीय दृष्टिकोणले हेरेका छन् प्रकृति प्रेमी भएकोले। तिनवटा भनेपछि बालेन त्रिवेणी हुन्। त्रिवेणीमा तिनवटा वेणी भनेको के त भन्दाखेरि तिनवटा खोला भयो भने त्रिवेणी कति धार्मिक महत्त्वको हुन्छ नि। त्यसैले बालेन अहिले किन महत्त्वको छन् भनेदेखि उनी राष्ट्रियताको लागि पनि एक रत्ती डगमगाएका छैनन्, होइन? उनी तपाईँले हेर्नु यो संस्कृतिको तर्फ सांस्कृतिक सहर बनाउन लागिरहेछन्, संस्कृति परम्परा रीतिरिवाजलाई संरक्षण गर्न लागिरहेछन् र प्रकृतिको लाई के अरे प्रकृतिलाई धावा बोलेर होइन, प्रकृतिसँग सहकार्य गरेर, प्रकृतिसँग मिलेर, प्रकृतिलाई आफ्नो बाटोमा जान दिएर, प्रकृतिलाई छेकबार नगरिकन अगाडि बढ्न विकास गर्न खोज्दैछन्। यो तिनवटा कुरा मिसिएको मान्छे पाउनु त साह्रै मुस्किल हुन्छ नेपालमा।
यो अहिले एउटा चान्स अपर्च्युनिटी हो।
पाइएको ए छ। अब यसलाई सदुपयोग गर्ने हो। मान्छेहरू हल्ला गर्छन्, हामी चुनाव हराइदिन्छौँ, यो गरिदिन्छौँ, ऊ गरिदिन्छौँ, हराउनु त पहिले पनि हराउँछु भनेको हो नि त। त्यसले गर्दा त्यो के हुन्छ भनेदेखि अझ झन् बढी भोट आउँछ। अब त मैले देखिरहेको छु उठ्यो भने। तर मैले के देखेको छु, यिनलाई त अब खालि काठमाडौँ मात्रै विकास भएर भएन नि बालेनजी, देशकै विकास गर्नु पऱ्यो नि त। अब त्यसले देशकै विकास गर्ने ठाउँ नेतृत्वमा आउने उपायहरूको लागि तपाईँ लाग्नुहोस् छ नि।
त्यो सम्भावना पनि छ उहाँको।
त्यसै भएर मैले भनेको त्यस्तो नेतृत्वमा गएर तपाईँ जस्तै व्यक्ति खालि काठमाडौँ भ्यालीको लागि मात्रै होइन, मेची महाकाली सबै ठाउँको लागि चाहिएको छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you very much.
हस्, धन्यवाद।